अमेरिकन मिलियम च्यालेन्ज कर्पोरेशन एमसीसीको विषयलाई लिएर अहिले राजनीतिक वृत्तमा चर्को बहस चलिरहेको छ। सत्तारूढ दलकै नेताहरूबाट समेत एमसीसीको विषयमा मत बाँझिएका बेला परराष्ट्र मन्त्री प्रदिप कुमार ज्ञवालीले भने एमसीसी संसदबाट पारित भएरै छाड्ने दावी गर्नुभएको छ। पार्टी र सरकारभित्र व्यक्तिहरूका कस्ता धारणा आए भन्दा पनि सम्झौता राष्ट्रिय हित र समृद्धिमा सघाउ पुग्ने विषयलाई ध्यानमा राखेर एमसीसी पारित गरिने परराष्ट्र मन्त्री ज्ञवालीले जिकिर गर्नुभयो। ज्ञवालीले सरकारले पटक पटक एमसीसीका विषयमा धारणा सार्वजनिक गरिसकेको भन्दै आगामी अधिवेशनमा पास हुने दावी गर्नुभयो।
त्योभन्दा बाहिर गरिने अरू इन्टरप्रिटेसनहरूप्रति हामीलाई त्यति धेरै रुचिको कुरा पनि भएन। त्यसो भएको हुनाले चाहिँ यो सरकारले त यसलाई पार्लियामेन्ट्री अप्रुभलको निम्ति चाहिँ त्यहाँ पार्लियामेन्टमा अलरेडी पठाइ नै सकेको छ। सरकारको दृष्टिकोण यही हो, त्यसमा मैले धेरै थप भनिरहनु परेन। के के विषयहरू जस्तो भारतसँग भारतको कन्सेन्ट किन भन्ने खालको कुरा होला। यदि हामीले होइन यो transmission line, cross border transmission line चाहिँ हाम्रो प्रायोरिटीमा होइन, पूर्व पश्चिम राजमार्ग हाम्रो प्रायोरिटी हो, त्यसलाई 6 लेनको 8 लेनको बनाउने भने भएदेखि पार्लियामेन्ट्री के अरे उसको भारतको कन्सेन्टको कुरै हुँदैन थियो, त्यो हामीले छनौट गऱ्यौँ।
मन्त्री ज्ञवालीले सरकारले पार्टीको स्थायी कमिटिको बैठकमा कुरा उठे पनि पार्टीको निर्णय एमसीसीको पक्षमा हुने बताउँदै संसदबाट पास हुने जानकारी दिनुभएको हो। उहाँले एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत नरहेको संकेत गर्दै सन् 2017 को सेप्टेम्बरमा भएको सम्झौता अनुसार नै कार्यक्रमलाई अगाडि बढाइने बताउनुभयो। तर नेकपाभित्र एमसीसी पारित गर्ने वा नगर्ने भन्ने विषयमा नेताहरूको एकमत हुन सकेको छैन, जसका कारण पटक पटक बसेको नेकपा सचिवालय र स्थायी कमिटी बैठकमा पनि एमसीसी ठोस निष्कर्षमा पुग्न सकेको छैन। बरु सदस्यहरूले एमसीसी इन्डो प्यासिफिक रणनीतिसँग सम्बन्धित रहेको हुँदा संसदबाट पारित हुन नहुने प्रतिबद्धता दोहोऱ्याइरहेका छन्। तर प्रतिपक्षी नेपाली कंग्रेसले भने एमसीसी नेपालको लागि अत्यावश्यक रहेको र संसदबाट पारित हुनुपर्ने प्रतिबद्धता दोहोऱ्याइरहेको छ।
सदनमा पारित गर्नुपर्छ भन्ने प्रस्ताव हामीले ल्याउँछौँ। अहिले ध्यान आकर्षण गरेका छौँ सरकारको, किनभने सरकारले आफ्नो सङ्गठन मार्फत बैठकमा नै विवादित विषयवस्तु बनाउनाले संसदीय दलले ध्यान आकर्षण गराएछ। त्यस पछाडि हामी सदनमा औपचारिक रूपमा यो कुरा राखेर सरकारले यसको कुराको संसदबाट पारित गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस दृढताको साथ उभिन्छ।
तत्कालीन नेपाली कंग्रेसकै सरकारको पालामा संसदमा प्रवेश पाएको एमसीसी विवादका कारण संसदमै रोकिएर बसेको छ। तर हालसम्म पनि सत्ता पक्ष र प्रतिपक्ष मात्रै होइन, एउटै दलका नेताहरूबीच पनि पारित गर्ने वा नगर्ने सहमति जुटेको छैन, जसले गर्दा आगामी अधिवेशनमा एमसीसी पारित हुन्छ वा हुँदैन भन्ने अन्यलता भने कायमै छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।